अघिल्लो महिना हामी सुनिराखेका थियौँ, ख्रिस्ट येशू प्रभुले आफ्ना चेलाहरूलाई महान आज्ञा दिनुभयो। प्रभु स्वर्गमा चढी जानुभन्दा अघि प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो मत्ती 28 अध्यायमा, स्वर्ग अनि पृथ्वीमाथि सारा अधिकार मलाई दिइएको छ, यसकारण तिमीहरूले गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ, तिनीहरू पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। जे जे कुरा मैले तिमीहरूलाई गर्नलाई मैले तिमीहरूलाई सिकाएँ ती सबै तिनीहरूलाई गर्नलाई सिकाऊ। अनि हेर, म सब दिन जगतको अन्त्यसम्म तिमीहरूसँग छु। प्रभुको आज्ञा चाहिँ मण्डलीलाई के थियो, चेलाहरूलाई के थियो भनेदेखि गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ। मण्डलीले यो काम गरेन, मण्डलीले यो काम गरेन, प्रभुको महान आज्ञा पुरा गरेन। मण्डलीले खालि विश्वासी मात्रै बनायो। येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, उहाँको क्रुसको मृत्यु दैवन्त बहु उठाइमा विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई मुक्ति दिनुहुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ, मरेपछि तपाईँको आत्मा स्वर्गमा जान्छ। मण्डलीले सिकाएको यति मात्रै हो। चेला भनेको के हो मण्डलीलाई थाहा भएन। अझैसम्म पनि मण्डलीले यो कुरो गर्न सकिराखेको छैन। हो, चेलापन तालिमहरू दिइराखेका छौँ हामीहरू, धेरै प्रकारका शिक्षाहरू दिइराखेका छौँ। हामीले चेलापन तालिमहरूमा अरू ठाउँमा सिकाएको कुरो चाहिँ यहाँ मगजको लागि मात्रै हो। चेला चाहिँ यस्तो हुन्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, खालि सैद्धान्तिक शिक्षा मात्रै दिन्छौँ। गएर गर्न पर्ने कुरो हामी क्रिस्चियन भएपछि, प्रभुका चेला प्रभुकी चेली भएपछि हामीले के के गर्न पर्ने हो, मैले तिमीहरूलाई भनेको सबै कुराहरू तिनीहरूलाई गर्नलाई सिकाऊ, मगजमा राख्नको लागि होइन। स्कुलमा पढे जस्तै फाइनल इक्जाम दिएर पास गरेर त्यहाँदेखि सर्टिफिकेट पाउनलाई मात्र होइन, गर्नलाई व्यवहारिक क्षेत्रमा उत्रन पर्यो, सिकेका कुराहरू व्यवहारमा ल्याउन पर्यो। यो कुरो मण्डलीले गर्न सकेन। अनि कसैले भनेको छ, आज मरेको मण्डलीको कुरा मैले गरेको होइन। यस्ता मण्डलीहरू पनि छन् जुन मण्डलीमा खालि रीतिविधिहरू मात्रै छन्, गीत गाउने, भजन गाउने, वचन सुनाउने, यस्ता खालका कुराहरू, बाजा गाजा बजाउने कुराहरू, अरू कुराहरू यस्ता मात्रै, त्यस्ता खालका मण्डलीहरू पनि छन्। त यस्ता मण्डलीहरू जुन मण्डलीमा बचाइएका, उद्धार पाएका मानिसहरू छन्, मुक्ति पाएका मानिसहरू, जुनहरूले भन्छन् मरेपछि मेरो आत्मा स्वर्गमा जान्छ, मैले येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेको छु, मेरा पाप अपराधहरू क्षमा भएको छन्, मैले नयाँ जन्म पाएको छु, परमेश्वर मेरो पिता हुनुहुन्छ, यी भन्ने मानिसहरू पनि प्रभुको चेला बन्न सकेका छैनन्। विश्वासीहरू हुन्, साँचो कुरो, येशू प्रभुमा विश्वास गरेपछि मरेपछि उनीहरूको आत्मा स्वर्गमा जान्छ, तर यस संसारमा बसेको समयमा उनीहरूको जीवन चेलापनको जीवन होइन, थोत्रो जीवन, संसारकै मानिसहरू जस्तै जीवन, खाने लाउने पिउने, रुपियाँ पैसा धन दौलत कमाउने, घर बार जग्गा जमिनहरू थुपार्ने, यस्तै कुराहरूमा अल्मलिएर बसेकाहरू। चेला भनेको त प्रभुका पछि हिँड्ने मानिसहरू हो। अनि प्रभुका पछि हिँड्ने मानिसहरू थोरै नै छन् यस संसारमा। मैले अस्ति भन्न लागेको थिएँ, लुकाको 14 अध्यायमा 3 ठाउँमा लेखिएको छ। आखिरी खण्डमा म पढेर सुनाइरहने समय बाइबल पल्टाउने समय छैन। 3 ठाउँमा प्रभु आफैले भन्नुभएको कस्ता कस्ता मानिसहरू चाहिँ प्रभुका चेला हुन सक्दैनन्। म तपाईँलाई बताइदिउँ है, अनि अरूलाई नहेर्नुहोस्, आफैलाई हेर्नुहोस्। मैले यो भनेको कुरो चाहिँ तपाईँको जीवनमा कस्तो छ। पहिलो कुरो प्रभु के भन्नुहुन्छ, जसले आफ्ना आमा बाबु, स्वास्नी, छोरा छोरी, आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना प्रियजनहरूलाई, आफैलाई पनि प्रभुभन्दा बढी प्रेम गर्छ, प्रभु भन्नुहुन्छ त्यो मेरो चेला हुन सक्दैन, त्यो मेरो चेला हुन सक्दैन। आफ्नो बाबु आमा, आफ्ना छोरा छोरीहरू, आफ्नी स्वास्नी, आफ्ना भाइ बहिनीहरूलाई, अरूलाई, आफैलाई पनि प्रभुलाई भन्दा बढी प्रेम गर्नेहरू, त्यस्ताहरू प्रभु येशू ख्रीष्टका चेलाहरू हुन सक्दैनन्। प्रभुले भन्नुभएको अरूलाई हेरेर नजाँच्नुहोस्, आफैलाई सोध्नुहोस्, आफैलाई सोध्नुहोस्। दोस्रो कुरो प्रभुले भन्नुभएको छ, कसैले आफ्नो क्रुस उठाएर मेरो पछि ऊ हिँड्दैन भने ऊ मेरो चेला हुन सक्दैन। आफ्नो क्रुस उठाउने कुरो प्रभु येशू ख्रीष्टको निम्ति, परमेश्वर पिताको निम्ति, स्वर्गको राज्यको निम्ति दुःख कष्ट सङ्कष्ट सहने, सतावट सहने कुराहरू परमेश्वरको वचनमा लेखेको छ। येशू ख्रीष्टद्वारा भक्तिसँग प्रभुको परमेश्वरलाई पछ्याउने, येशू ख्रीष्टलाई पछ्याउनेहरू यस संसारमा सबैजना दुःख भोग्नेछन्, खेदोमा पर्नेछन्। परमेश्वरको वचनमा लेखिएको छ दोस्रो तिमोथी 3:12। अनि त्यो चाहिँ हामी चाहँदैनौँ। प्रभु येशू ख्रीष्टमा दुःख भोग्न चाहँदैनौँ। ओ मेरो आत्मा स्वर्गमा जान्छ, भइगयो। संसारमा ओ प्रभुको लागि दुःख भोग्दिनँ म, सतावट म हुँदैन, चाहिँदैन, म आफ्नो क्रुस बोक्न चाहन्न। अनि त्यस्तो मान्छेहरू प्रभुको पछि हिँड्न सक्दैनन्। तपाईँको ख्रीष्ट येशू प्रभु तपाईँको लागि क्रुस बोकेर क्रुसमा मर्नलाई जानुभएको थियो। क्रुस बोक्ने ख्रीष्ट येशूका चेलाहरू क्रुस बोक्न चाहँदैनन् भनेदेखि उनीहरू चेला हुन सक्दैनन्। अरूलाई नहेर्नुहोस्, आफ्नै जीवनलाई हेर्नुहोस्। तपाईँ ख्रीष्ट प्रभुको लागि, परमेश्वरको लागि दुःख भोग्छ, दुःख भोग्नलाई सतावट सहन नगनगनाइकन, नकुडकुडाइकन, होइन आनन्दसँग खुसीसँग दुःख भोग्नलाई तयार हुनुहुन्छ कि तयार हुनुहुन्न? हामी त सब मजाको जीवन चाहन्छौँ नि, खाने लाउने पिउने एकदम रमाइलो गर्ने, एकदम खुसी लाग्छ हामीहरूलाई। खालि शनिबारको दिन 2 घन्टासम्म यहाँ आएर नाटक खेलेर जान्छौँ हामीहरू। हामी चाहिँ क्रिस्चियन हौँ भनेर देखाउनका लागि। अरू दुनियाँलाई थाहा छैन, न प्रभुलाई नचिन्ने मान्छेहरू बाहिर छन्, उनीहरूले थाहै छैन। यहाँ हामीहरू चाहिँ आइकन स्तुति प्रशंसा आराधना गरेर टोबल्छौँ। हप्तामा 2 घन्टाको लागि आएर हामी क्रिस्चियनको नाटक खेल्छौँ, त्यहाँदेखि गएर संसारसँगै मिसिन्छौँ, संसारकै मानिसहरू जस्तै खान्छौँ, संसारकै मानिसहरू जस्तै पिउँछौँ, उनीहरूले गरेका कामहरू नै गर्छौँ, उनीहरूले जुन जुन कुरामा भाग लिन्छ त्यस्तै गर्छन्। अनि हामी भन्छौँ हामी चाहिँ ओ बचाइएको उद्धार पाएका परमेश्वरका सन्तानहरू, मरेपछि हाम्रो आत्मा स्वर्गमा जान्छ। यस संसारमा बसेको समयमा चाहिँ कस्तो जीवन बिताउँदै हुनुहुन्छ तपाईँ? कस्तो जीवन बिताउँदै हुनुहुन्छ सोच्न पर्ने। यो दोस्रो कुरो। तेस्रो कुरो चाहिँ प्रभु भन्नुहुन्छ, जसले मेरो निम्ति आफ्नो सबै कुरो त्याग्न चाहँदैन, त्याग्दैन, त्यो मेरो चेला हुन सक्दैन। प्रभुको निम्ति त्याग्ने कुरो, छोड्ने कुरो, यो मेरो, यो मेरो, यो मेरो होइन, सबै प्रभुको। प्रभु मैले आफ्नो जीवन तपाईँलाई दिएँ भनेदेखि, मैले आफ्नो यो शरीर मेरो यो प्रभुलाई दिएँ भनेदेखि, होइन प्रभु ठिकै छ, तर त्यो कोट चाहिँ म आफ्नो लागि राख्छु भनेर यो कोट मैले राख्न मिलेन नि, मैले त सबै प्रभुलाई दिँदैछु नि। अनि आज हामी त्यस्तो छैनौँ। ओ प्रभु सब थोक दिन्छु म भनेर गीत गाउँछौँ, आँसु चुहाउँदै गाउँछौँ, सब थोक दिन्छु म प्रभुजी, तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो भनेर पनि गीत गाउँछौँ। ढाँटेको मात्र हामीहरूले प्रभुले केही कुरो माग्नु खोज्यो भनेदेखि मुठी माग्छौँ, दिँदैनौँ प्रभुलाई। हाम्रो सबै कुरा यसरी राख्नुपर्ने। प्रभु सब थोक दिन्छु म, तपाईँले सबै कुरा लानुहुन्न, मलाई त्यसै एकदमै नाङ्गो अवस्थामा नग्नतामा त्यसै फालिदिनुहुन्न, तर जुन जुन कुरो तपाईँलाई चाहिन्छ मेरो जीवनमा कुनै कुरो रोक्ने छैन, म यसो गरेर मुठी बाँध्दिनँ। क्रिस्चियन चाहिँ त्यो मान्छे हो जसले आफ्नो सबै कुरो यस प्रकारले प्रभुको अगाडि राखेको, यस प्रकारले प्रभुको अगाडि राखेको कुरो।
यो पनि हामीलाई बडो अचम्म लाग्यो। हाम्रो सृजना नगरको एल्डर गुरुबा जेम्सलाई अस्ति मङ्गलबारको दिन प्रभुले स्वर्गमा उठाइलिएर जानुभयो। बिरामी हुनुहुन्थेन, सिधै एकदम हृदय गति रोकियो अरे, अनि उहाँ जानुभयो। अनि अस्तिको दिन मात्रै हामी उहाँ परिवारलाई भेट्नलाई गएका थियौँ। अनि गुरुआमासँग कुरा गऱ्यौँ। मलाई चाहिँ यस्तो अचम्म लाग्यो, गुरुआमाले कति हल्का प्रकारले लिनुभएको सबै कुरालाई, हामीसँग कति राम्रो कुराहरू गर्नुभयो, कसरी उहाँको श्रीमानलाई उहाँसँगको सबै कुराहरू, अनि कसरी उहाँ तयार हुनुहुन्थ्यो प्रभुको घरमा जानको लागि। अनि त्यस्तो प्रकारको हो, उहाँको मनमा दुःख थियो होला, फिक्री चिन्ता फिक्री किन हुँदैन, हुन्छ नै, शोक थियो, र पनि उहाँले प्रकट गर्नु भएन। उहाँ प्रभुमा खुसी हुनुहुन्थ्यो। अनि मलाई त एकदमै अचम्म लागेको त्यस किसिमको साक्षीको जीवन आज हाम्रो जीवन हुनुपर्ने। आफ्ना प्रियभन्दा प्रिय कुरा प्रभुले उठाएर लैजानुहुन्छ भने हामी गनगनाउने होइन, प्रभुसँग बाझ्ने होइन, प्रभुसँग झगडा गर्ने होइन, किनकि हामीले त भन्छ सब थोक तिम्रै हो, हामीले त प्रभुलाई दिइसकेका छौँ। यसकारण प्रभुले जुन कुरो उठाएर लैजान चाहनुहुन्छ, नाइ प्रभु भन्ने अधिकार हामीलाई छैन। क्रिस्चियन भनेको चाहिँ त्यो प्रभुको चेला हुनु भनेको चाहिँ त्यो। अनि आज म तपाईँलाई त्यही कुरो भन्न चाहन्छु, तपाईँ कस्तो क्रिस्चियन हुनुहुन्छ? नाम मात्रको देखावटी बनावटी, खालि यहाँ आएर मात्रै भक्ति चढाउने, हप्ताभरि चाहिँ संसारकै मानिससँग नखान पर्ने खाइरहेको छ, नबोल्न पर्नेको बोलिरहेछ, नजान पर्ने ठाउँमा गइराखेको छ, उस्तै उस्तै साथीहरूसँग जुनहरू प्रभुलाई चिन्दैनन्, प्रभुलाई घृणा गर्ने, प्रभुलाई हेला गर्ने, त्यस्ता खालका मानिसहरूसँग सङ्गति गरेर हामी चाहिँ क्रिस्चियनहरू हौँ, परमेश्वरको चेला चेलीहरू हौँ भनेर भन्नु चाहिँ कता कता दुःख लाग्दो कुरो हुन्छ। यसकारण सुध्रन पर्यो प्रियहरू। परमेश्वरले यसै कारण तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको, किनकि यो क्रिस्चियन जीवन चाहिँ पवित्र आत्माको शक्ति बिना हामी जिउन सक्दैनौँ। हामीको कोसिसले हुँदैन यो, हामीको परिश्रमले हुँदैन यो, हामीको जस्तै प्रयास गरे पनि हुँदैन, आफैले गर्न सक्दैनौँ। किनकि यो जीवन चाहिँ पवित्र आत्माले नै आज तपाईँ र ममा जिउनुहुन्छ। त्यो चाहिँ ख्रिस्टको जीवन हो। ख्रिस्टका चेलाहरूलाई पवित्र आत्माले ख्रिस्टको जीवन दिनुहुन्छ। पावलले भने जस्तै गलाती 2:20 म ख्रिस्टको साथसाथै क्रुसमा टाँगिएको छु, त्यसो भए तापनि म जिउँछु। खाने, लाउने, पिउने, हिँड्ने, डुल्ने, सब बोल्ने सबै कुरो म गर्छु, त्यो काम त म गर्छु, तर म त होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। शरीरमा अहिले जो म जिउँदछु त्यस विश्वासमा जिउँदछु जो परमेश्वरको पुत्रको हो, जसले मलाई प्रेम गर्नुभयो अनि मेरो निम्ति आफैलाई दिइहाल्नुभयो। पावलले लेखेको कुरो, शरीरमा यो अहिले जो म जिउँदछु त्यस विश्वासमा जिउँदछु परमेश्वरको पुत्रको हो, जसले मलाई प्रेम गर्नुभयो, मेरो लागि आफैलाई दिइहाल्नुभयो। म त होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। ख्रिस्ट ममा जिउनुहुन्छ। अनि तपाईँमा ख्रिस्ट जिउनु हुँदैछ कि? अब मैले त प्रभुलाई ग्रहण गरेको छु, ठिकै छ, प्रभु तपाईँको हृदयमा हुनुहुन्छ, ठिकै छ, तर जिउने चाहिँ को हो? प्रभुलाई चाहिँ भने लु कुर्सीमा बस्नुहोस् प्रभु, दुःख नगर्नुहोस्, म मेरो जीवनमा आफै जिउँछु। त्यो तपाईँको जीवन जिउन सक्नुहुन्छ, प्रभुको जीवन जिउन सक्नुहुन्न। धेरैजनाको जीवनमा ख्रिस्ट येशू हुनुहुन्छ, अझैसम्म क्रुसमा टँगाइराख्नु भएको छ प्रभुलाई। तपाईँले प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता प्रभु ग्रहण गर्नुभएको छ नि, ख्रिस्ट येशू तपाईँको हृदयमा अझैसम्म क्रुसमा टाँगेर बस्नुभएको छ। पावलले भन्दछ म ख्रिस्टको साथसाथै क्रुसमा टाँगेको छु, त्यसो भए तापनि म जिउँछु, तर म त होइन, अब ख्रिस्ट ममा जिउनुहुन्छ। त्याग चाहिन्छ प्रियहरू, बलिदान चाहिन्छ, मूल्य चुकाउन पर्छ। सजिलो छैन, गाह्रो छ। नभए त हामी त खालि देखावटी बनावटी ओठे क्रिस्चियनहरू, मुखले बोल्ने क्रिस्चियनहरू मात्रै हुन्छौँ। क्रिस्चियन जीवन हामी जिउन सक्दैनौँ। ख्रिस्ट येशूले मात्र जिउन सक्नुहुन्छ। अनि पवित्र आत्माद्वारा, पवित्र आत्मा भन्नुहुन्छ, म ख्रिस्टको जीवन तिमीद्वारा जिउनेछु। त्यसको लागि तयार, मूल्य चुकाउनलाई तयार, बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, भजन गाउने पर्ने, स्तुति प्रशंसा आराधना गर्ने कुरो, प्रभुको जनहरूको सङ्गति खोज्ने कुरो, संसारकै कुराहरूमा अल्मलिएर बस्ने होइन। संसारकै मानिसहरू जस्तो खाउँ लाउँ मजा गरौँ, भोलि त मर्न छ, रुपियाँ पैसा धन दौलत सबै कुरो कमायो, धेरै धनी भयो, धेरै धनी भएर गयो, तर पनि आखिरमा एक दिन मर्दाखेरि साथमा लिएर जाने केही पनि छैन, सबै संसारमा छोडेर जानुपर्छ। कहाँ जाने, एउटा त्यो पो सोच्नुपर्ने कुरा आयो त। प्रभु येशूलाई मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छैन भने तपाईँ कुनै हालतमा स्वर्ग जान सक्नुहुन्न, नरक कुण्डमा जानुपर्छ प्रियहरू। किनकि ख्रिस्ट येशू मात्रै मुक्तिदाता हुनुहुन्छ, अर्को मुक्तिदाता छैन। बाइबलले भन्दछ, प्रेरित 4:12 पत्रुसले भनेको कुरो, अरू कसैमा मुक्ति छैन, किनकि स्वर्ग मुनि मानिसहरूको बिचमा अरू कुनै नाउँ दिइएको छैन जसद्वारा हामीहरू बचाइनु आवश्यक छ। पत्रुसले भनेको महासभाको अगाडि अरू कसैमा मुक्ति छैन, खालि एउटै नाउँ स्वर्ग मुनि मानिसको बिचमा एउटै नाउँ दिएको छ जसद्वारा बचाइनु आवश्यक छ, अनि त्यो नाउँ चाहिँ येशू नाउँ हो। अघि आराधना टोलीले हामीलाई घरिघरि यही कुरो हाम्रो स्मरण गराइराखेको थियो। ख्रिस्ट येशू चाहिँ त्यो एउटै मात्रै नाउँ, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ छुटकारा, जुनमा नाउँमा सबै कुरो छ, एउटै नाउँ येशू नाउँ। येशू मात्रै मुक्तिदाता, अरू कोही मुक्तिदाता संसारमा आएको छैन, आउने छैन। खालि ख्रिस्ट येशू चाहिँ मुक्तिदाता भएर परमेश्वरले पठाउनु भयो। उहाँको नाउँ येशू, किनकि उहाँले आफ्ना मानिसहरूलाई, सबैलाई होइन है, आफ्ना मानिसहरूलाई जुनहरूले येशू प्रभुमा विश्वास गर्छन्, येशू प्रभुलाई मुक्तिदाता प्रभु ग्रहण गर्छन्, येशू प्रभुका अगाडि पाप अपराधहरू क्षमा माग्छन्, प्रभु येशूको रगतले धोइएका, पखालिएका, शुद्ध भएका परमेश्वर बालक बालिकाहरू हुन्, जुनहरू चाहिँ ख्रिस्ट येशूका आफ्ना मानिसहरूलाई प्रभु येशू ख्रिस्टले पापबाट मुक्ति दिनुहुन्छ। प्रभु यस संसारमा आउनुभयो भन्दामा संसारका सबै मानिसले मुक्ति पाउँदैनन्। हो, ख्रिस्ट येशू त संसारको मुक्तिदाता भएर आउनुभएको। उहाँ त क्रिस्चियनहरूलाई मात्र मुक्ति दिनलाई आउनुभएको होइन, संसारका सबै मानिसहरूलाई, चाहे जुनै पनि देशका, जुनै पनि धर्मका, जुनै पनि वर्णका, जुनै पनि वर्गका, पढे लेखेका हुन्, अशिक्षित हुन्, धनी हुन्, गरिब हुन्, जस्तै प्रकारको मानिस पनि किन नहुन्, सबैको मुक्तिको लागि येशू प्रभुले आइकन आफ्नो प्राण बलिदान दिनुभयो, आफ्नो रगत बगाउनु भयो। तर त्यो भन्दैमा सबैजनाले मुक्ति पाउँदैनन्, खालि तिनीहरूले मात्रै मुक्ति पाउँछन् जुनहरूले येशू प्रभुलाई आफ्ना मुक्तिदाता पनि ग्रहण गर्छन्। यो चाहिँ मुक्तिको कुरो हो प्रियहरू। तर हामी चाहिँ किन बचाइएको? सेवाको लागि बचाइएको, सेवाको लागि। अनि सेवा चाहिँ कसले गर्छन्? विश्वासीहरूले प्रभुको सेवा गर्छन् होइन प्रियहरू। सेवा गर्नको लागि त चेलाहरू चाहियो प्रभुलाई। अनि प्रभु भन्नुहुन्छ मेरा चेलाहरूले चाहिँ मेरो सेवा गर्छन्। अनि अस्तिको पालि म भन्न लागेको थिएँ तपाईँलाई, एकजना मानिसको बारेमा म भन्न लागेको थिएँ बाइबलबाट। त्यो मान्छेको नाम चाहिँ यपुन्नेको छोरो कालेब, उसको नाम चाहिँ कालेब। अनि त्यो मान्छेको बारेमा लेखिएको चाहिँ यो मानिस चाहिँ मोशाको नेतृत्वमा मिश्र देशबाट 30 लाख इजरायलीहरू त्यहाँको बन्धुवाईबाट, त्यहाँ त उनीहरू कमारा कमारीहरू भएर बसेका थिए। इजरायलीहरू 430 वर्षसम्म मिश्रमा कमारा कमारीहरू भएर बसेका थिए। अनि परमेश्वरले मोशा अनि हारूनलाई त्यहाँ पठाउनु भयो मिश्र देशमा, अचम्म अचम्मका विपत्तिहरू ल्याउनु भयो। अनि मिश्रको राजा फिरौनले अन्त्यमा उनीहरूलाई जानलाई अनुमति दिए। अनि मोशासँग 30 लाख, मोशा र हारूनसँग 30 लाख इजरायलीहरू त्यहाँबाट बाहिर निस्केर आएकाहरू। याद छ तपाईँलाई मोशाका कति मानिसहरू चाहिँ प्रतिज्ञाको मुलुकमा पुग्न सके? खालि मोशा पुस्ताका दुईजना मात्रै, यपुन्नेको छोरो कालेब, नुनको छोरो यहोशू, यी दुईजना मात्रै। अरूहरू के भयो त? 20 वर्ष पुगिसकेकाहरू जति थिए उजाड स्थलमा 40 वर्षसम्म घुमेर घुमेर नाश भए। उजाड स्थलमै जन्मेकाहरू चाहिँ छोरा छोरीहरूलाई लिएर यिनीहरू प्रतिज्ञाको मुलुकमा जान सके, दुईजना मात्रै। सम्झनुहोस् त, त्यति धेरै मिश्र देशबाट निस्कि आएका मुक्ति पाएका मानिसहरू, लाल समुद्र तरेर आएका मानिसहरू, लाल समुद्रमा आएपछि त्यहाँसम्म आउँदाखेरि उनीहरू कमारा कमारीहरू थिए, मिश्र देशमा कमारा कमारीहरू थिए। अब यता आइपुगे त उनीहरू छोरा छोरीहरू भए। लाल समुद्र तरेर आएपछि त उनीहरू त परमेश्वरका छोरा छोरीहरू भए। त्यहाँ चाहिँ फिरौनका कमारा कमारीहरू भएर बसेका थिए। इजरायलीहरू 430 वर्षसम्म कमारा कमारीहरू भएर बसेका थिए। तर उनीहरू मिश्र देशबाट निस्केर आउँदैमा चाहिँ परमेश्वरका छोरा छोरीहरू भएर निस्केर आएका। तर यिनीहरू सबै प्रतिज्ञाको मुलुकमा पुग्न सकेनन्, दुईजना मात्रै मोशा पुस्ताका हो। थुप्रै उजाड स्थानमा जन्मेका जति पनि थिए उनीहरू चाहिँ जान सके, तर अरू सबै चाहिँ नाश भए। अनि यो मान्छे कालेब, यपुन्नेको छोरो कालेबलाई चाहिँ भनेको चाहिँ उसले चाहिँ परमेश्वरलाई सम्पूर्ण तौरले पूर्ण तौरले पछ्याएको थियो अरे। उसको घरिघरि आएको छ यो कुरो। परमेश्वर नै भन्नुहुन्छ कालेब मात्रै जान सक्छ त्यो ठाउँमा, किनकि उसले परमेश्वरलाई पूर्ण तौरले पछ्याएको। अनि आज तपाईँ अनि म नि परमेश्वरलाई पूर्ण तौरले पछ्याउँदैछौँ कि सञ्चबारका दिन मात्रै हो यहाँ आएर चाहिँ परमेश्वरको स्तुति प्रशंसा हप्ताभरि चाहिँ शैतानले पछ्याइरहेछ, नजाने ठाउँमा गइरहेछ, नखाने कुरो खाइरहेछ, नबोल्ने कुरो बोलिरहेछ। संसारका मानिसहरू जुनहरूले प्रभुले चिन्दैनन् त्यस्ताहरूसँग मिलिएर त्यस्तै खालको जीवन बिताइरहेछ। खालि शनिबारको दिन मात्रै प्रभुको स्तुति प्रशंसा गर्नलाई यहाँ आउनुहुन्छ। तपाईँ प्रभुलाई पुरो तौरले पछ्याएको हुनुहुन्छ कि? यदि आशिष पाउनु हो भनेदेखि आशिषको जीवन, दुध र मह बग्ने देशको आशिषको अनुभव गर्नु हो भनेदेखि त्यो चाहिँ स्वर्गमा जाने, स्वर्गमा गर्ने कुरो होइन है प्रियहरू। स्वर्गमा गएपछि त हो, त्यहाँ त सबै प्रकारका आशिषहरू छँदैछन्। यस जीवनमा, मासु र रगतको यो जीवनमा, शरीरमा बसेको जीवनमा नै हामी त दुध र मह बग्ने देशको आशिष त यहाँ अनुभव गर्नुपर्ने हो हामीहरूले। अनि आज किन त्यो गर्न सकिराखेका छैनौँ भन्दाखेरि हामीहरू संसारकै मानिसहरू जस्तै उनीहरू जस्तै जीवन बिताउँछौँ। प्रभुलाई पूर्ण तौरले पछ्याएको छैनौँ हामीहरूले। यसै कारण हामीहरूमा रोग बिमारीले सताइराखेको छ, हामीहरूलाई गरिबीपनाले सताइछ। परमेश्वर स्वर्ग अनि पृथ्वीका मालिकका छोरा छोरीहरू भन्छौँ, हामीहरू ऋणमा डुबिराखेका छौँ। कस्तो अनौठो कुरो, राजाको छोरो पनि ऋणमा डुब्छ र अझ परमेश्वर त राजा हुन, राजाहरूको पनि राजा, उहाँका छोरा छोरी भन्छौँ, परमेश्वर पिता भन्छौँ हामी, तपाईँको छोरो तपाईँको छोरी म भन्छौँ हामीहरू। र पनि हामीहरू ऋणमा डुबिरहेछौँ, रोग बिमारले सताइराखेको छ, चिन्ता फिक्रीले हामीलाई पक्रिराखेको छ, नराम्रा आदतहरू ड्रग्सहरू खाइरहेको छौँ, जाँड रक्सी खाइराखेको छौँ, सबै हामीको बिचमा सबै प्रकार झै झगडा छ, अमेल छ, अशान्ति छ, बेचैन छ। जसरी संसारका मानिसहरू मुक्ति नपाएका मानिसहरूको जीवन जस्तो प्रकारको छ, तपाईँ र मेरो जीवन त्यस्तै नै जीवन छ। अनि कसरी हामी प्रभुका चेलाहरू भन्न सक्छौँ आफैलाई? कसरी भन्न सक्छौँ? प्रभुलाई पुरो तौरले पछ्याउने कुरो, पुरो तौरले पछ्याउने कुरो। अस्ति हामी कालेबको बारेमा सुन्दै थियौँ। आज म अर्को एकजना मानिसको बारेमा बताउन चाहन्छु परमेश्वरको वचनबाट, जसले पुरो तौरले पछ्यायो। पुरो तौरले पछ्याउनु भनाइको अर्थ नै प्रियहरू हो, सबै अल्मल्याउने कुरालाई एकापट्टि पन्छाएर हो। हामी शरीरमा छौँ, खाने लाउने पिउने कुरा त गर्नुपर्छ, हामीले काम गर्नुपर्छ, हामीले परिश्रम गर्नुपर्छ, परिवारलाई पाल्नुपर्छ, प्रभुले दिनुभएको जिम्मेवारी उतार्नुपर्छ हामीले। तर हामी बन्धनमा परेर होइन, परमेश्वर पितालाई जहिले पनि आफ्नो अगाडि राखेर पहिलो स्थान उहाँलाई दिएर येशू प्रभुको पछि हिँड्ने मानिसहरू हो। अरू काम कुराहरू हामीले गर्नुपर्छ, त्यो हुँदाहुँदै पनि हामी जहिले पनि प्रभुको सङ्गतिमा वचन पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, प्रभुको सङ्गतिमा बस्ने कुरो, मण्डलीको सङ्गतिमा बस्ने कुरो, यस्ता खालका कुराहरूमा हामीहरू ध्यान दिन पर्ने। अरू कुराहरूमा अल्मलिनु भएन, अरू कुराहरूको वास्ता गर्नु भएन। अनि यो सायद तपाईँ भन्नुहोला, त्यस कारण त क्रिस्चियन बन्नको लागि चाहिँ, चेला बन्नको लागि चाहिँ हामी चाहिँ बैरागी हुनुपर्छ। अगाडि त हामी त त्यसै म घरिघरि भन्छु, यो कुरो भन्नु पनि पर्छ पनि, कारण तपाईँले सुन्नुपर्ने। म कालिम्पोङबाट आउनुभन्दा अगाडि यता आएको झन्डै अब 62 63 63 वर्ष जस्तो हुँदा लाग्यो क्या र। यता आउनुभन्दा अगाडि म कालिम्पोङमा मण्डलीमा उतै काम गर्थेँ, सन्डे स्कुल पढाउँथेँ। पछि अलि ठुलो भए अलिकति जवानहरूको बिचमा सेवकाई गर्न लागेँ, युथहरूको बिचमा मण्डलीमा यताउता सघाउने काम गर्थेँ। वास्तवमा म चाहिँ एउटा स्कुलमा पढाउने काम नै गर्थेँ, टिचर, तर पनि यसरी कुरा गर्थेँ। अनि सन्डे स्कुलमा हामी यसरी सिकाउँथ्यौँ, किनकि हाम्रो मण्डलीमा प्रभुलाई ग्रहण गर्नुपर्छ, नयाँ जन्म पाउनुपर्छ भन्ने खालको कुराहरूको शिक्षा थिएन। हामी त खालि चर्चमा जानुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, ख्रिस्ट धर्मका रीतिविधिहरू मान्नुपर्छ, भइगयो। क्रिस्चियन हुनु भनेको त्यति मात्रै हो। त्यस्तो खालको शिक्षामा हुर्केका बढेका हामीहरू। अनि सन्डे स्कुलमा पढाउँदाखेरि म नै सिकाउँथेँ साना नानीहरूलाई, गीत सिकाउँथेँ, देशबन्धु त्यागी भई बैरागी बन्ने छौ ख्रिस्टका चेला, यो संसार दुई दिनको मेला, यो संसार पापीजनको भेला भनेर मै सिकाउँथेँ। त्यो भनेको चाहिँ देशबन्धु त्यागी भई बैरागी बन्ने छौ ख्रिस्टका चेला। ख्रिस्टको चेला बन्नको लागि चाहिँ हामीले आफ्नो देशबन्धु त्याग्नुपर्छ, बैरागी हुनुपर्छ, सबै कुरो छोडिदिनुपर्छ, अनि हामी चाहिँ ख्रिस्टका चेला हुन्छौँ। तर त्यो होइन रहेछ, त्यो शिक्षा ठिक होइन रहेछ। प्रभुको भनाइ यो होइन कि हामी संसारमा छौँ यस कारण हो प्रभुको चेला हुनको लागि चाहिँ मैले सबै कुरो छोडिदिनुपर्छ। अब मैले केही संसारका मेरो परिवारलाई पनि छोडिदिनुपर्छ, आफ्ना प्रियजनहरूलाई सबै, अनि एक्लास ठाउँमा गएर मैले ऋषि मुनिहरू जस्तो जीवन बिताउनुपर्छ, होइन रहेछ त्यो। संसारमै बाँचेको बेलामा पनि हामी चाहिँ हाम्रो ध्यान चाहिँ प्रभुलाई चाहिँ जहिले पनि आफ्नो मध्यनजर राखेर प्रभुतिर हेरेर रातो दिन उहाँलाई सम्झिराखेर अरू कामहरू गर्नुपर्छ हामीले, नगर्ने होइन। म जिउँछु तर म त होइन, ख्रिस्टमा म जिउनुहुन्छ, पावलले भनेको कुरो त्यो रहेछ। तर हामीलाई यो कुरोको थाहा थिएन। पछि मैले त 21 वर्षको उमेरमा मात्रै प्रभु येशू ख्रिस्टलाई आफ्ना मुक्तिदाता प्रभु अनुग्रह ग्रहण गरेको। 21 वर्षको उमेरमा मेरो बा त मण्डलीको एल्डर गुरुबा हुनुहुन्थ्यो। हामी घरमा बाइबल क्लास गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ। सानैदेखि बाल सङ्गतिमा गएको, ठुलो भइसकेपछि युथ मिटिङ्सहरूमा गएको, र पनि 21 वर्षको उमेरसम्म मैले येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गरेको थिइनँ, मुक्ति पाएको थिइनँ मैले। तर जुन दिन मैले येशू प्रभुलाई मुक्तिदाता प्रभु भनेको चिन्न पाएँ, मैले मुक्तिको अनुभव पाएँ अनि मेरो जीवनमा परिवर्तन आयो। तर म तपाईँलाई कुरो भन्न चाहन्छु, विश्वास गरेर मुक्ति पाउनु एउटा कुरो रहेछ, त्यसै चाहिँ हामी चाहिँ विश्वासी हुँदो रहेछौँ। तर चेला हुने कुरोको लागि चाहिँ मूल्य चुकाउनु पर्ने रहेछ, प्रभुलाई पुरो तौरले पछ्याउनु पर्ने रहेछ। यहाँ एउटा मैले तपाईँको अगाडि ल्याउने एकजना मानिसको बारेमा तपाईँलाई भन्न चाहन्छु। उसको नाउँ चाहिँ एलिसा। ऊ एकजना अगमवक्ता थियो। एलिसा जवान मान्छे थियो। अनि उसको गुरु चाहिँ एलिया भन्ने मान्छे थियो, ऊ पनि एकजना अगमवक्ता नै। अनि एलियाले, हामी पढ्छौँ यो दोस्रो राजाको 17 अध्यायमा पढ्छौँ, एलियाले राजा अहाबलाई गएर भनेको कुरो चाहिँ, राजा अहाब चाहिँ इजरायलको राजा थियो, तर ऊ मूर्ति पूजा गर्थ्यो, बाल देवताको पूजा गर्ने भएको थियो, परमेश्वरलाई छोडिदिएको थियो, उनले त्यागिदिएको थियो। अनि यसै कारण इजरायलीहरू सबैजना मूर्ति पूजा गर्थे, मूर्ति पूजा गर्न लागेका थिए। तिनीहरूको बिचमा परमेश्वरले यो मान्छेलाई एलियालाई उठाउनु भयो। अनि एलिया अगमवक्ताले आइकन भन्दछ, मैले नभनेसम्म वृष्टि हुँदैन, पानी पर्दैन, शीत पनि पर्दैन। अनि त्यस्तै भयो। 3.5 वर्षसम्म पानी परेन, अनिकाल भयो, खानाको लागि हाहाकार मान्छेहरू, त्यस्तो भयो। अनि पछिबाट चाहिँ के भयो भनेदेखि एलियाले भन्दछ ती बाल पूजाहारीहरू सबै बाल देवता मान्नेहरू, किनकि इजरायलका सबैले नै एक प्रकारले बाल देवता नै पूजा गर्थे। राजा अहाब र उहाँकी महारानी इजेबेल, उसले पनि बाल देवता नै पुज्ने। यस कारण चाहिँ उसले भन्छ एलियाले, होइन तिमीले किन त जिउँदो परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ भने उहाँलाई पुज्ने तिमीहरूले, यदि बाल देवतालाई नै पुज्ने हो भनेदेखि बाल देवतालाई नै पुज्ने, तिमीहरू चाहिँ कसरी ईश्वरलाई पनि पुज्छौ भने भनिरहेछौ, बाल देवतालाई पनि पुजिरहेछौ, हुँदैन यस्ता खालको कुराहरू। यस कारण डाँडामा गएर, कार्मेल डाँडामा गएर हामी हेर जाँच्नेछौँ। बाल देवताका पुजारीहरूलाई एउटा बाछो दिनुहोस्, मलाई एउटा दिनुहोस्। बाल देवताको पुजारीले त्यो बाछोलाई मारेर त्यहाँदेखि आगो नलगाइकन उसको देवतालाई पूजा गरोस्, बोलाओस्। अनि बाल देवताले आगो खसाल्ने हो कि मलाई दिएको म पशु लिन्छु, बलिवेदी बनाउँछु, काठहरू राख्छु, अनि त्यहाँदेखि परमप्रभु परमेश्वरसँग प्रार्थना गर्छु। कुन परमेश्वर कसले चाहिँ आगो खसाल्छ र खसालेर त्यो बलिवेदीमाथि राखेको पशुलाई खरानी बनाउँछ, त्यो चाहिँ ईश्वर हो भनेर हामी थाहा गर्न सक्छौँ। बाल देवताको पूजाहरूले आइकन पशु मारे, वेदी बनाए, काठहरू जम्मा गरे, पशु मारे, अनि उनीहरू नाच्न लागे, उफ्रन लागे, कराउन लागे, बालको पूजा गर्न लागे, बाललाई हपार्न लागे। आउनुहोस्, आगो खसालिदिनुहोस्, यो पशुलाई तपाईँले खरानी बनाउनुहोस्, लिनुहोस्। तर बाल देवताले उत्तरै दिएन। यो मान्छेले के भन्दछ, वेदी बनाइसकेपछि पानी लगाउँ यसमा, 12 घैँटो पानी लगाएर त्यसपछिबाट उसले परमप्रभु परमेश्वरलाई पुकारेपछि परमेश्वरले आगो खसालेर त्यो बलि पशुलाई मात्र होइन, काठहरू मात्रै होइन, ढुङ्गा, वेदीका ढुङ्गाहरूलाई पनि, माटोलाई पनि खरानी बनाइदियो परमेश्वरले। अनि सबै इस्राएलीहरू कराए, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, यहोवा नै परमेश्वर हुनुहुँदो रहेछ भनेर सबैले नारा लगाए, कराए। बाल देवता होइन रहेछ भनेर। त्यही मान्छे एलिया त्यस्तो खालको शक्तिको काम गरेको, पानी परेको थिएन 3.5 वर्ष जति। अनि एलियाले गएर के भन्दछ, राजालाई भन्दछ, तपाईँले गएर झट्टै गर्न तयारी गर्नुहोस् तपाईँ, किनकि पानी आउँछ। ऊ आफै चाहिँ डाँडामा गएर, राजा चाहिँ खाना खानको लागि आफ्नो राजमहलमा गएको, अनि यो मान्छे चाहिँ डाँडामा उक्लेर गएर प्रार्थना गर्न लागेको एलियाले। साँच्चै नै प्रार्थना गर्दा त्यहाँदेखि पानी खस्यो, पानी पर्यो। 3-3.5 वर्षपछि यति डरलाग्दो पानी पर्यो अरे, त्यो इजरायल कर्मेल डाँडादेखि, परमेश्वरको डाँडा कर्मेलदेखि लिएर इजरायलसम्म जानलाई कुनै कति 20 माइल टाढो होला। राजा रथमा चढेर त्यहाँदेखि गएको, रथमा गएको राजधानी इजरायलमा। अनि यो मान्छे चाहिँ पैदलै दौडेको भन्छ, रथको अघि अघि एलिया। त्यस्तो शक्ति भएको मान्छे यो मान्छे। यो मान्छे निराश भयो, किनकि रानीले के इजबेल रानीले के खबर पठाई भनेदेखि, जसरी तिमीले मेरा पुजारीहरूलाई, बालका पुजारीहरूलाई तिमीले मार्यौ हिजो, त्यसरी नै भोलि यही समयसम्ममा मैले तिमीलाई मारिनँ भनेदेखि त्यो अवस्थामा पारेन भनेदेखि बाल देवताले मलाई त्यस्तै गरून्। त्यति डरलाग्दो काम गर्ने साहसी एलिया एकजना स्वास्नी मानिसको धम्की सुनेर डराएर त्यहाँबाट भागेर गएको अरे। अनि भागेर गएर कति टाढो गएर त्यहाँदेखि परमेश्वरलाई भन्छ, परमेश्वर मलाई मारे पनि हुन्छ, अब म मर्छु, आखिर मैले केही पनि गर्न सकिनँ। त्यस्तो खालको कस्तो आगो खसालेर त्यस प्रकारले अचम्म काम गर्न सक्ने मान्छे 3-3.5 वर्षपछि पानी वृष्टि ल्याउन सक्ने मान्छे एउटी स्वास्नी मानिसको धम्की सुनेर त्यसबाट भागेर गएको। अनि यो मान्छेले परमेश्वरलाई भन्दैछ, म त मेरो पुर्खाहरू जस्तै नै भएँ, म त उनीहरूभन्दा राम्रो रहेन रहेछु, यस कारण मलाई मारे पनि हुन्छ। त्यस्तो निराश अवस्थामा पुगेको मान्छेलाई परमेश्वरले भन्नुहुन्छ, एलिया तिमीले 3वटा कुरा गर अब। अनि यो म त्यो तपाईँलाई पढिदिउँ है, अनि म त्यहाँदेखि मैले भन्नुपर्ने कुराहरू अझ भन्दै जान्छु। पावलले परमेश्वरले के मात्र भन्नुहुन्छ, यो पहिलो राजाको 18-19 अध्यायको 16 पददेखि म पढ्न लागेको छु। 15 पददेखि परमेश्वरले परमप्रभुले तिनलाई एलियालाई भन्नुभयो, दमिश्कको उजाड भूमिबाट भएर फर्किजा, सहरभित्र पस, हजाएललाई अरामको राजा अभिषेक गर औ निम्सीको छोरा येहूलाई इजरायलका राजा, आबेल महोलाको सापातको छोरो एलिसालाई तेरो सट्टामा अगमवक्ता अभिषेक गर। परमेश्वरले भन्नुभयो तीनवटा काम तेरो लागि अब। एउटा चाहिँ तैँले हजाएललाई, यो मान्छेलाई चाहिँ अरामको राजा भनेको अभिषेक गर्ने। अर्को कुरो चाहिँ तैँले येहूलाई, निम्सीको छोरो येहूलाई इजरायलको राजा भने अभिषेक गर्ने। अनि तेस्रो काम चाहिँ तैँले एलिसालाई तेरो सट्टामा अगमवक्ता नियुक्त गर्ने। परमेश्वरले तीनवटा आज्ञा दिनुभएको हो। अनि परमेश्वरले यो पनि भन्नुभएको, त्यो तीनवटा तैँले गर्नुपर्छ है, यो काम चाहिँ मैले तँलाई दिइराखेको। तर यो मान्छेलाई एलिया यति साह्रो निराश भएको थियो, उसलाई कहिले यो काम छोडौँ, यो जिम्मा लिन सक्दिनँ म भन्ने लागिसकेको हुनाले पहिलेका दुई कामहरू, हजाएललाई अरामको राजा भने अभिषेक गर्ने कुरो, येहूलाई इजरायलको राजा भने अभिषेक गर्ने कुरो, त्यतातिर उसले ध्यान दिएन। उसले एलिसालाई आफ्नो सट्टामा अगमवक्ता अभिषेक गर्ने कुरो त्यतातिर बढी ध्यान दियो। जति सक्दो ऊ चाहिँ कामबाट अब निस्किने, अब काम नगर्ने, निराश भएको कुरो, निराश, त्यति साह्रो निराश भएको। अनि अघिको दुई कामहरू हजाएललाई गर्नुपर्ने, येहूलाई गर्नुपर्ने, राजा नियुक्त गर्नुपर्ने, त्यो कुरो गरेन उसले। अनि उसले चाहिँ अब एलिसालाई आफ्नो ठाउँमा अगमवक्ता नियुक्त गर्दछ। अनि यो म पढिदिउँ है, 19 पददेखि म पढ्छु। जब एलिया त्यहाँबाट गए र सापातका छोरा एलिसालाई खेत जोतिरहेका भेटाए। तिनको अघि अघि 12 दल गोरु थिए औ तिनी चाहिँ तीमध्ये सबैभन्दा पछिल्लोसँग थिए। भनेपछि त कति ठुलो खेतबारी होला नि, 12 हल गोरुले जोतिराखेको। अनि त्यो 12औं सबभन्दा अन्त्यमा चाहिँ यो जवान एलिसा चाहिँ 12औं हल गोरु जोत्न लागेको। भनेपछि कति ठुलो खेत थियो होला। भनेपछि यो मान्छे एलिसा त एकदमै धनी मान्छे हुनपर्छ। त जे भए पनि 20 पदमा एलियाले जाँदा जाँदै आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। अब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरेर भने, कृपा गरी मलाई आफ्ना मातापितालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले भने, जाऊ, मैले तिमीलाई के गरेको छु र? तिनी एलियाको पछि पछि लागेनन्, तर आफ्नो घरमा फर्किगए। अब आफ्नो एक हल गोरु लिएर काटे र हलोका काठहरू जलाएर मासु पकाए। ती तिनले मानिसहरूका लाई खान दिए। हेर्नुहोस् है, त्यसपछि तिनी एलियाको पछि लागेर तिनका चेला भए। यो जवान एलिसा, एलिया आएर उसको खास्टो यसो ओढाइ मात्रै दिएको, छोएर गएको। अनि एलियाले भनेको छैन एलिसालाई, तर एलिसाको मनमा चाहिँ अघिदेखि एउटा कुरो त थियो, उसलाई त्यो गोरु जोतेर त्यस्तो प्रकारको त्यो उसले सोचिरहेको थियो, मेरो जीवन त यसको लागि मात्रै होइन, परमेश्वरले अवश्य पनि मेरो जीवन मलाई दिनुभएको छ, अझ काम लाग्दो कामको लागि हो, परमेश्वरको एउटा विशेष काम हुनपर्छ मेरो जीवनको लागि। यसकारण ऊ त हलो जोत्दै बेलामा, जहिले पनि गोरुका पछि पछि हलो जोत्दै बेलामा उसको सोच चाहिँ त्यही थियो, परमेश्वरले मेरो लागि कस्तो काम राखिदिनु भएको होला, मैले कसरी प्रभुको परमेश्वरको सेवा गर्नुपर्ने होला। उसको मनमा त्यस्तो खालको चित्र थियो। यसकारण जब एलियाले आइकन आफ्नो खास्टोले छोएर जाँदाखेरि अनि उसले त गोरुहरू छोडिराखेर दौड्यो, एलियाको पछि पछि दौडेर भन्दछ, मलाई मेरो आमा बाबुलाई बिदा दिने मौका दिनुहोस्, त्यसपछि म आज तपाईँलाई पछ्याउँछु। एलिया भन्दछ, अन्त मैले के गरेर तिमीलाई, मैले केही त भनेको छैन, अनि जाऊ तिमी आफू फर्केर जाऊ। अनि ऊ चाहिँ एलिसा चाहिँ गएर घर फर्केर गयो नि त्यति बेलामा आमा बाबुले भेट्नलाई गइकन यहाँ हामी पढ्दछौँ, यहाँ लेखेको छ, तिनी एलियाको पछि लागेनन्, एलियाको पछि पछि लागेनन्, तर आफ्नो घरमा फर्किगए र आफ्नो एक हल गोरु, जुन गोरु जोतिराखेको थियो नि, त्यही गोरुलाई लिएर अनि त्यहाँदेखि गइकन हलो चाहिँ सबै त्यो जति त्यो काठहरू जम्मा गरेर त्यो गोरुलाई मारेर मान्छेलाई खान दिएर अनि त्यसपछि ऊ आयो एलियाको पछि पछि दौडेर आएर अनि यहाँ भन्दछ, त्यसपछि एलियाको पछि लागेर तिनका चेला भए। यो मान्छे एलिसाको बारेमा म तपाईँलाई भन्न चाहन्छु, कसरी ऊ चाहिँ एलियाको पछि हिँड्नका लागि अल्मल्याउने कुराहरू, उसले त्यो हलोलाई तोडेको, भाँचेको, जलाउने कुरो गरेको, गोरुहरूलाई मारेर त्यस प्रकारले भनाइको अर्थ चाहिँ अब यो काममा म फर्किने छैन, यो काममा म फेरि गर्ने छैन, अब फेरि हलो जोत्नका लागि म आउँदिनँ, गोरुहरूलाई नारेर हलो जोतेर गर्दिनँ, अब म एलियाको पछि, मेरो एलियालाई म मेरो गुरु थाप्छु, उहाँको पछि म जान्छु भनेर त्यसरी हिँडेर गएको। आज त्यस्ता खालका क्रिस्चियनहरू प्रभु खोज्नुहुन्छ, जुनहरू प्रभुलाई पछ्याउनका लागि अल्मल्याउने कुराहरू धेरैजना छन्, नचाहिने कुराहरू नै भनौँ न, कति त चाहिने कुराहरू हुन्। भनाइको अर्थ यो होइन कि हामी चाहिँ प्रभुलाई पछ्याउनका लागि हामीसित भएका कामहरू छोडिदिनपर्छ, सबै कुरो छोड्नुपर्छ, परिवार जतासुकै जाओस्, भोकै रहोस् कि नाङ्गै रहोस्, परवाह छैन, त्यस्तो होइन। हामी त कतिवटा कामहरू गर्नुपर्छ, तर त्यो हुँदा हुँदै पनि त्यो काम धन्दा चाहिँ हाम्रो लागि प्रभुभन्दा ठुलो कुरो हुनु भएन।
प्रभुलाई पछ्याउनको लागि हामीले त्यसो एउटा त्याग्नको लागि तयार हुनुपर्छ। त्यस्ता व्यक्ति चाहिँ प्रभुको चेला हुन सक्छन्। अब त्यहाँदेखि अन्त्यमा, माफ गर्नुहोस्, म त्यहाँदेखि चाहिँ दोस्रो अध्याय। अब उसले चाहिँ कसरी एलियालाई पछ्यायो? एउटा कुरो चाहिँ एलियालाई पछ्याउनका लागि उसको गोरुहरूलाई हलोहरू जलाएर नाश गरिदियो, मासु त खान दियो उनीहरूलाई, मानिसहरूलाई। भनाइको अर्थ चाहिँ ऊ फेरि म यो काममा फेरि फर्केर आउने छैन भनेर उसले त्यस प्रकारले एलियालाई पछ्याउनको लागि खेतबारीको कामबाट हात झिक्यो उसले। अब हेर्नुहोस् है, दोस्रो अध्याय, राजा 2 अध्याय, राजा दोस्रो राजाको 2 अध्यायमा लेखेको कुराहरू। यी कुराहरू मैले पढ्दैछु कि तपाईँले घरमा बाइबलमा पढ्नुहोस् न यी कुराहरू, आफैले पनि पढ्नुहोस् न, यहाँ सुनेर मात्र त बिर्सिहाल्नुहुन्छ। अघि मैले पढेको चाहिँ पहिलो राजाको 19 अध्याय, पहिलो राजाको 19 अध्याय अनि त्यसको 19 पददेखि लिएर 21 पदसम्म अघि मैले पढेको, एलिसालाई कसरी खेत जोतिराखेको समयमा एलियाले लिएर गएको कुरो। अब चाहिँ खास कुरो दोस्रो अध्यायको दोस्रो राजाको 2 अध्यायमा परमप्रभुले एलियालाई स्वर्गमा आँधी बेरीद्वारा उठाइलाने दिन आइपुग्यो। तब एलिया र एलिसा गिलगाल छोडे। गिलगाल चाहिँ ठाउँको नाउँ हो। औ एलियाले एलिसालाई भने, तिमी यहीँ बस, किनकि परमप्रभुले मलाई बेतेलसम्म पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म तपाईँलाई छोड्ने छैन। तब उनीहरू बेतेलमा झरे। 3 पद, त्यहाँ अगमवक्ताहरूको एक दलले एलिसा कहाँ आएर तिनलाई भने, परमप्रभुले आज तपाईँका स्वामी र मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छ? तिनले भने, मलाई थाहा छ, चुप लाग। तब एलियाले तिनलाई भने, ए एलिसा, यहाँ बस, किनभने परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। तर तिनले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म तपाईँलाई छोड्ने छैन। यसैले उनीहरू यरीहोमा गए। त्यहाँ अगमवक्ताहरूको एक दल एलिसा कहाँ आएर तिनलाई भने, परमप्रभुले आज तपाईँका स्वामी र मालिकलाई तपाईँबाट लैजानु हुनेछ भन्ने कुरो तपाईँलाई थाहा छ? तिनले भने, मलाई थाहा छ, चुप लाग। तब एलियाले तिनलाई भने, यहीँ बस, किनभने परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। एलिसाले जवाफ दिएर, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। तब ती दुवै अघि बढे। 50 जना अगमवक्ताहरूले उनीहरूलाई पछ्याए र जब उनीहरू दुईजना यर्दन नदीको किनारमा उत्रिए, तब टाढाबाट तिनीहरूले उनीहरूलाई हेरिरहे। एलियाले एलिसालाई भन्दछ, गिलगालमा आउँदा त्यो ठाउँमा मलाई परमप्रभुले बेतेलमा पठाउँदै हुनुहुन्छ, यस कारण तिमी चाहिँ मसँग नआऊ, तिमी यहीँ बस, तिमी गिलगालमै बस। तर एलिसाले के भन्छ, नै, म त परमप्रभुको अनि तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन, म तपाईँको पछि आउँछु। अनि उनीहरू बेतेलमा आए। बेतेलमा अगमवक्ताहरूको एउटा स्कुल थियो। अनि त्यो अगमवक्ताहरू आएको भन्दछ एलिसालाई, थाहा छ तिमीलाई, तिम्रो गुरुलाई एलियालाई परमेश्वरले आज स्वर्गमा उठाएर लैजानुहुन्छ, अनि तिमी एक्लै छोडिन्छौ। हामी पनि त अगमवक्ताहरू हौँ, हामी अगमवक्ताहरू नभएको भएदेखि यो कुरो हुन्छ भनेर हामीलाई थाहा हुने थिएन। तर हामीले ईश्वर ज्ञान हामीसित छ। अनि एलियालाई आज तिम्रो गुरुलाई आज परमेश्वरले स्वर्गमा लैजानुहुन्छ भनेर हामीलाई यो ज्ञान प्राप्त भएको छ। अनि एलिसा भन्दछ मलाई पनि थाहा छ, चुप लाग्यो, केही पनि भन्नु पर्दैन। अनि त्यहाँदेखि बेतेलमा पुगेपछि त्यहाँदेखि फेरि एलियाले भन्दछ, एलिसा तिमी अब नजाऊ, तिमी यहीँ बस, तिमी यहीँ बस, मलाई प्रभुले यरीहोमा पठाउनु भएको छ। तर एलिसाले त्यही भन्छ, म तपाईँलाई छोड्दै छोड्दिनँ, परमेश्वरको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्दै छोड्दिनँ। अनि उनीहरू त्यहाँबाट यरीहोमा गए। यरीहोका अगमवक्ताहरूले पनि त्यही भने एलिसालाई, तिम्रो गुरुलाई त परमेश्वरले स्वर्गमा उठाएर लैजानुहुन्छ, तिमी एक्लै छाडिन्छौ, एक्लो जीवन हुन्छ तिम्रो। हामी पनि त अगमवक्ताहरू हौँ, हामी पनि त यहाँ पढिराखेका छौँ, अध्ययन गर्दैछौँ, हामीसँग बस्छ न तिमी, किन जाने? तिम्रो गुरुलाई त लानुहुन्छ प्रभुले आज। तर भन्दछ, ऊ चाहिँ भन्दछ, एलिसा भन्छ, नाइ म जान्छु, जहाँ मेरो गुरु जानुहुन्छ म उहाँलाई पछ्याउँछु। अनि उनीहरू त्यहाँबाट यरीहोबाट, गिलगालबाट बेतेल भन्ने ठाउँमा आए, बेतेलबाट यरीहो भन्ने ठाउँमा आए। यरीहो भन्ने ठाउँमा आइपुगेपछि एलियाले फेरि भन्छ, एलिसा बस तिमी यहीँ नै, मसँग नआऊ, मसँग नआऊ, तिमी यहीँ बस। यहाँ अगमवक्ताहरू पनि छन्, अरू तिम्रो साथीहरू पनि छन् थुप्रै नै, उनीहरू पनि अगमवक्ताहरू नै हुन्, अध्ययन गरिराखेका छन्, उनीहरूसँगै बस। तर मलाई परमेश्वरले यर्दनमा पठाउनु भएको छ। अनि यो मान्छेले फेरि त्यही जवाफ दिन्छ एलिसाले, म तपाईँलाई छोड्ने छैन, म तपाईँलाई पछ्याउँछु, तपाईँको पछि नै आउँछु, म छोड्ने छैन। अनि उनीहरू यर्दनमा चढे। पुरो तौरले पछ्याउनु भने चाहिँ देख्नुहुन्छ, त्यो आफ्नै गुरुले भन्न लागेको छ, तिमी बस्छ भनेर भन्न लागेपछि उसले त गुरुले त्यो पनि एकपल्ट भन्नुभएको पनि होइन, गिलगालमै भन्नुभएको, बेतलमै भन्नुभएको, यरीहोमै भन्नुभएको। अब उनीहरू यर्दनमा आइपुगे। छोड्दै छोड्दैन त्यो मान्छेले, मेरो गुरुलाई म छोड्दै छोड्दिनँ, गुरुले मलाई नजा भने पनि म छोड्दिनँ। किनकि यो मान्छेको मनमा, एलिसाको मनमा एउटा कुरा थियो जो उसको गुरुबाट ऊ चाहन्थ्यो। एउटा कुरो गुरुलाई माग्न पर्ने, उसलाई थाहा छ उसको गुरुलाई परमेश्वरले लैजानुहुन्छ, तर गुरु जानुभन्दा अगाडि मलाई एउटा कुरो चाहिँ मैले लिइराख्नुपर्छ, परमेश्वरको सेवा मैले गर्नु हो भनेदेखि। अनि त्यहाँदेखि चाहिँ यहाँ 7 पदमा अघि म पढ्दै थिएँ नि, 50जना अगमवक्ताहरूले उनीहरूलाई पछ्याए, तर जब उनीहरू दुईजना यर्दन नदीको किनारमा उभिए तब टाढाबाट तिनीहरूले उनीहरूलाई हेरिरहे। भनाइको त यी 50जना अगमवक्ता पनि आएका रहेछन् आउनको लागि नि। उनीहरू पनि यरीहोबाट यर्दनसम्म त पुगेनन्, तर पनि कति बाटोसम्म आएर टक्क अडेर हेरिराखेको थियो, अब के गर्छन् होला, अब त्यो यर्दन नदी बग्दैछ, यी दुईजना जाँदैछन्, उनीहरू चाहिँ टाढैबाट हेरिराखेका छन्। 50जना अगमवक्ताहरू नै, त्यो अगमवक्ताहरू 50जनालाई एलियाबाट केही कुरो पाउने आशा पनि छैन, इच्छा पनि छैन, लिने इच्छा पनि छैन। तर यो एकजनालाई, एलिसालाई चाहिँ मैले गुरुबाट केही कुरो लिन नै पर्छ, यसकारण मैले गुरुलाई छोड्नु हुँदैन भनिकन त्यो जबरजस्तपना उसमा थियो। अनि जब उनीहरू यर्दनमा आइपुगे, 8 पदमा लेखेको छ, एलियाले आफ्नो बाटो, आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए र पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र उनीहरू सुक्खा जमिनमा हिँडेर पार तरे। एलियाले माथि 50जना रमितेहरू चाहिँ हेरिराखेका छन् है टाढैबाट, तर एलिया र एलिसा दुईजना चाहिँ यर्दनको किनारमा पुगे। एलियाले आफ्नो खास्टो उतारेर, खास्टो त्यो गरेर यर्दनको पानीमा हिर्काउँदाखेरि यर्दन दुई भाग भयो। जसरी मोशाले आफ्नो लौरो उचाल्दाखेरि लाल समुद्र दुई भाग भएको थियो, 30 जना इस्राएलीहरू लाल समुद्र तरेर सुक्खा जमिनमा तरेर पारी आएका थिए। यहाँ दुईजना एलिया र एलिसा, एलियाले खास्टो यर्दन नदीमा हिर्काउँदाखेरि त्यो सुक्खा जमिन आयो, उताको पानी उतै रह्यो, यताको पानी यतै बगेर गयो, अनि उनीहरू छिरेर आए। अचम्म कुरो नि। अब यो अनुभव एलिसाले पाएको, किनकि एलिसा चाहिँ एलियाको पछि पछि हिँडिराखेको छ, छोड्दै छोडेको छैन उसले आफ्नो गुरुलाई। अनि त्यहाँदेखि आइकन 9 पदमा हामी पढ्छौँ, नदी पार गरिरहँदा एलियाले एलिसालाई भने, तिमीबाट उठाइ लानुभन्दा अघि म तिम्रो निम्ति के गरौँ? एलिसाले भने, तपाईँको आत्माको दोबर भाग म माथि रहोस्। एलियाले भन्दछ, म अब तिमीबाट उठाएर लगिनेछु, म तिमीसँग हुने छैन। जानुभन्दा अघि मैले तिमीलाई केही दिनुपर्ने, केही गर्नुपर्ने तिम्रो लागि भन्दाखेरि एलिसाको माग सुन्नुहोस् त, तपाईँमा जो आत्मा हुनुहुन्छ त्यसको दोबर भाग मलाई दिनुहोस्, किनकि म तपाईँ जतिको बलियो छैन, म तपाईँ जतिको योग्य छैन, म तपाईँ त जुन बल शक्ति सामर्थ्य ज्ञान बुद्धि तपाईँमा छ त्यति ममा छैन। यसकारण चाहिँ तपाईँमा जति पवित्र आत्मा हुनुहुन्छ त्यसको दोबर भाग तपाईँलाई जति छ त्यही मलाई दिएर पुग्दैन, मलाई त अझ बढी जान्छ, दोबर भाग चाहिन्छ। अनि एलियाले भन्दछ, तिमीले यो कुरो माग्यौ नि, यो एकदमै कठिन कुरो माग्यौ, हुनु पनि कठिन छ नि। अघि मानिलिनुहोस् मसित 500 रुपियाँ छ, कसैले आएर मलाई 1000 रुपियाँ माग्यो भनेदेखि मैले 500 रुपियाँ त दिन सक्छु किनकि मसित छ, 1000 रुपियाँ त कसरी दिने, मसित छैन नि, मसित छैन। यसकारण यहाँ एलियाले त्यही कुरो भन्दछ। एलियाले के भन्दछ भनेदेखि एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, यदि तिमीले मलाई, राम्रो सुन्नुहोस् है, यदि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने तिम्रो इच्छा पुरा हुनेछ, तर तिमीले देखेनौ भने तिम्रो इच्छा पुरा हुने छैन। मलाई तिमीबाट उठाएर लगेको बेलामा म माथि स्वर्गमा जाँदै गरेको तिमीले देख्यौ भने यो इच्छा तिम्रो पुरा हुनेछ, देखेनौ भनेदेखि तिम्रो इच्छा पुरा हुने छैन। यो त एकदम कठिन कुरा माग्यौ तिमीले। मसित जो छ त्यो म तिमीलाई दिन सक्ने थिएँ, म दोबर भाग मागेपछि त मैले कसरी नै दिने? मसित यति मात्रै छ, म यति मात्रै त दिन सक्छु तिमीलाई। अनि तिमी चाहिँ होइन, मसित 500 रुपियाँ छ भने म 500 रुपियाँ दिन सक्छु, तिमी 1000 रुपियाँ माग्छौ। मसित 5000 छ भने म 5000 दिन सक्छु, तिमी 10,000 माग्छौ। अनि मैले कसरी हुन सक्छु? त हुन नै सक्दैन। तर एलियाले भन्दछ, म माथि जाँदै गरेको तिमीले देख्न सक्यौ भनेदेखि यो कुरो हुन सक्छ। मसित जति छ त्यसको दोबर भाग तिमीले पाउन सक्छौ, तर म माथि गएको तिमीले देख्नु पर्यो, देख्नु पर्यो। येशू प्रभुले पनि के भन्नुभएको भनेदेखि नि, येशू प्रभु भन्नुहुन्छ, म तिमीलाई दोबर भाग दिन सक्छु, तर यदि तिमीले आफ्नो हृदयको आँखाले हाम्रो प्रभु बहु क्रुसमा टाँगिनु भएको प्रभु तेस्रो दिनमा मरेका बिउतनु भयो, 40 दिनसम्म हामीसँग रहनुभयो अनि स्वर्गमा चढी जानुभयो। प्रभु येशूलाई स्वर्गमा चढी जानुभएको तिमीहरूले आफ्नो हृदयको आँखाले देख्यौ, त्यसको अर्थ बुझ्यौ भनेदेखि पवित्र आत्मा प्रभुसँग जति हुनुहुन्थ्यो त्यसको दोबर आत्मा म प्रभुले दिन सक्नुहुन्छ। पवित्र आत्माको भरपुरी। यूहन्नाको 14 अध्यायको 12 येशू प्रभुले भन्नुभएको, प्रभु भन्नुहुन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले, राम्रो सुन्नुहोस् है, जसले मलाई विश्वास गर्छ त्यसले यी कामहरू गर्नेछ जो म गर्दछु। प्रभु येशू त थुप्रै कामहरू गर्नुभएको, अन्धालाई आँखा दिनुभएको, लङ्गडालाई हिँड्न सक्ने गराउनु भएको, लाटो मान्छेलाई बोल्न सक्ने गराउनु भएको, मुर्दालाई जिउँदो बनाउनु भएको, भूत आत्माहरू धपाउनु भएको, 5 रोटी 2वटा माछाले हजारौँ मान्छेलाई खुवाउनु भएको, अचम्म अचम्म काम, आँधी बेरी हुरी बतासलाई हकारेर शान्त गर्नुभएको। अनि प्रभु भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ त्यसले यी कामहरू गर्नेछ जो म गर्दछु, तर यिनीहरूभन्दा पनि अझ ठुला कामहरू गर्नेछ, किनकि म पिता कहाँ जान्छु, म परमेश्वर पिता कहाँ जान्छु। मलाई विश्वास गर्नेले चाहिँ जति काम म गर्दछु त्यो गर्न सक्छ मात्रै होइन, मैले गरेको कामभन्दा पनि अझ दोबर काम, अझ ठुला ठुला कामहरू गर्न सक्नेछन्। प्रभुले भन्नुभयो, म पिता कहाँ जान्छु। अनि यो कुरो पिता कहाँ जान्छु भन्ने कुरो चाहिँ प्रभुले के भन्नुभयो भनेदेखि यूहन्नाको 16 अध्यायको 7 पदमा लेखिएको छ, चेलाहरूले जब सुने कि येशू प्रभु अब हामीलाई छोडेर जानुहुन्छ अरे भनेको उनीहरू निराश भएको थिए, उदास भएका थिए, अफसोस भएको थिए। अब प्रभु जानुभएपछि त हामी त टुरा टुरीहरू जस्तो छोडिन्छौँ, कोही पनि हामीसँग हुँदैन, विरोधीहरूले हामीलाई दुःख दिन्छन्, सताउँछन्, हेला गर्छन्, निन्दा गर्छन्, अनि हामीको सहारा कोही पनि हुँदैन भनेर उनीहरूले एक प्रकारले खिन्न चित्त लिएर बसेका थिए। प्रभु येशूले के भन्नुभयो यूहन्नाको 16:7मा, म जानु नै तिमीहरूको निम्ति फाइदा छ, किनकि म गइनँ भनेदेखि अर्को शान्तिदाता तिमीहरू कहाँ आउन सक्नुहुन्न, तर म गएँ भनेदेखि म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। पवित्र आत्मा तिमीहरूमा आउनु हो भनेदेखि म चाहिँ जानुपर्छ, म जानुपर्छ। मेरो शारीरिक उपस्थिति भन्दा पवित्र आत्माको आन्तरिक उपस्थिति चाहिँ तिमीहरूको लागि धेरै फाइदाजनक हुन्छ, धेरै कुरो फाइदा गर्छ त्यसले चाहिँ। किनकि शरीरमा म हुँदाखेरि चाहिँ म चाहिँ सीमित छु, एकपल्टमा एकै ठाउँमा मात्रै हुन सक्छु म शरीरमा छु भनेदेखि। तर जब म आत्मामा हुन्छु अनि आत्मामा भइकन म तिमीहरूभित्र आउँछु भनेपछि एकैपल्टमा म कति थुप्रै ठाउँमा हुन सक्छु, जहाँ तिमी छौ त्यहाँ म हुन्छु। सम्झनुहोस् त। अनि यसै कारण साँचो कुरो पनि हो, प्रभुले भन्नुभयो नि, जसले मलाई विश्वास गर्छ त्यसले यी कामहरू गर्नेछ जो म गर्दछु, यिनीहरूभन्दा अझ ठुला कामहरू गर्नेछ, किनकि म पिता कहाँ जान्छु। प्रभु येशू स्वर्गमा जाने कुरो, मरिसकेपछि स्वर्गमा जाने कुरो, किन स्वर्गमा जानुभयो? किनकि येशू प्रभु पवित्र आत्मा हामीमा पठाउनको लागि। शारीरिक प्रभु भन्नुहुन्छ मेरो शरीरको उपस्थिति भन्दा मेरो भित्रको उपस्थिति तिमीहरूको लागि आवश्यक छ। म आत्मा रूपमा, पवित्र आत्माको रूपमा एक एकजना विश्वासीभित्र म रहन सक्छु। अनि जब म तिमीहरूमा आउँछु, दोबर भाग तिमीहरूले अझ ठुलो ठुला मैले गरेका कामहरूभन्दा पनि अझ ठुला ठुला कामहरू तिमीहरूले गर्न सक्नेछौ। अनि यसको प्रमाण त भयो नि, जब प्रभु स्वर्गमा जानुभयो अनि पवित्र आत्मा, प्रेरित 2 अध्यायमा लेखेको छ, पवित्र आत्मा चेलाहरूमाथि ओर्लेर आउनुभयो। अनि जब पवित्र आत्मा ओर्लेर आउनुभयो, मानिसहरू त उनीहरू चेलाहरू उनीहरू त प्रभुको स्तुति प्रशंसा गर्न लागे, नाच्न लागे, कराउन लागे, चिच्याउन लागे, रुनेहरू रुँदैछन्, हाँस्नेहरू हाँस्दैछन्। पागलपना एक किसिमको एकदमै कस्तो के भयो, एकदम अनौठो काम। यरूशलेममा मानिसहरूले हल्ला सुने, के भएको त्यहाँ, के हुँदैछ? अनि उनीहरू हेर्नलाई आए। अनि चेलाहरू त सबैजना नाचिराखेका छन्, उफ्रिराखेका छन्, कुराहरू गरेर बकबक बढाइरहेका छन्, अन्य अन्य भाषामा बोलिराखेका छन्, यस्ता कुराहरू। अनि म कति मान्छेले भन्नु लागि, यिनीहरू त जाँड रक्सी खाएछन् कि मातेका छन् तिनीहरू भन्दाखेरि पत्रुसले त्यो मान्छे जसले केही दिन अघि मात्रै येशू प्रभुलाई इन्कार गरेको थिए, म उहाँलाई चिन्दिनँ, म त्यो आफ्नो ज्यान जोगाउनलाई त्यति साह्रो डराएको थियो त्यो पत्रुस। त्यो पत्रुस जसले त धम्की दिएर भन्थ्यो, प्रभु यी चेलाहरूले त तपाईँलाई त्यागी त्यागुन्, म त तपाईँलाई त्याग्ने छैन, म तपाईँसँग जेलमा जान पनि तयार छु, मर्न पनि तयार छु भन्ने पत्रुस, उसले 3 पल्ट म उहाँलाई चिन्दिनँ भनेर इन्कार गरेको, त्यति साह्रो डराएको। प्रभु येशू क्रुसमा चढ्ने बेलामा सबै चेलाहरू भागेर गएको प्रभुलाई छोडेर, सबैजना डराएको। यो पत्रुस पवित्र आत्माको भरपुरी पाएपछि उसले त्यहाँदेखि मानिसहरूलाई बताउँदैछ के भइरहेछ, यिनीहरू मातेका छैनन्, जाँड रक्सी खाएका छैनन्, अहिले बिहानको 9 बजी मात्रै हुँदैछ, यति चाँडै त कसले जाँड रक्सी खान्छन् र, यसले यिनीहरू जाँड रक्सी खाएर मातेको होइनन्। परमप्रभुको वचनअनुसार योएल नबीले भनेको थियो, आखिरी दिनहरूमा यस्तो हुन्छ, म आफ्नो आत्मा सबै प्राणीहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका जवानहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरूले सपना देख्नेछन्। ती दिनहरूमा म मेरा सेवक सेविकाहरूमाथि आफ्नो आत्मा खन्याउनेछु अनि तिनीहरूले अगमबानी बोल्नेछन्। यो योएल नबीद्वारा भनिएको अगमबानी पुरा भएको आज परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको हामीहरूमाथि, आत्माले भरिएका छौँ आज हामीहरू, किनकि हाम्रो येशू मसीह प्रभु मरेको मरेकै हुनु भएन, उहाँ मारिनु भयो। तिमीहरूले उहाँलाई क्रुसमा चढायौ, तिमीहरू हत्याराहरू हौ। त्यस्तो आँटिलो भएर पत्रुस बोल्न सकेको। परमेश्वर पुत्रलाई, जीवनदातालाई तिमीहरूले क्रुसमा चढाएर मार्यौ, तर उहाँ मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो, उहाँ जिउँदो हुनुहुन्छ। इसरायलको घरानाले निश्चय जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नु भएको थियो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट समेत तुल्याउनु भयो। त्यस प्रकारले पत्रुसले भन्नुभएको हो नि। पत्रुसले पाठ त याद गरेको पनि होइन, बाइबल पल्टाएर हेरेको पनि होइन, प्रभुको आत्माले उत्प्रेरित भएर पत्रुसले यो कुरोहरू भन्न लागेको। अनि थाहा छ तपाईँलाई, त्यो दिन पत्रुसले प्रचार गरेको कारणले मण्डलीको जन्मदिन त्यो दिन थियो पन्तेकोस्टको दिन, 3000 मानिसहरूले येशू प्रभुलाई मुक्तिदाता प्रभु भनिकन ग्रहण गरे। 3000 मानिसहरूले प्रभुको जीवनकालमा प्रभुले थुप्रै ठाउँमा प्रचार गर्नुभयो। एकैपल्टमा प्रभुले त्यति धेरैलाई विश्वासमा ल्याउन सक्नुभएको थिएन होला, तर पत्रुसले त एकपल्ट प्रचार गर्दै बेलामा, पवित्र आत्माको भरपुरीमा प्रचार गर्दै बेलामा 3000 मानिसहरूले येशू प्रभुलाई ग्रहण गरे। त्यसपछि 4 अध्यायमा चाहिँ, 3 अध्यायमा चाहिँ हामी पढ्छौँ, सुन्दर ढोका लिएर रहेको त्यो लङ्गडालाई पत्रुसले निको पारेको, आमाको गर्भदेखि लङ्गडा भएको मान्छे, भिख माग्नलाई सुन्दर ढोका, मन्दिरको ढोका बाहिर बसेको। पत्रुसले भन्दछ, मसित रुपियाँ पैसा छैन, सुन चाँदी मसित छैन, तर जो मसित छ म तँलाई दिन्छु। मसित सुन चाँदी भएदेखि, रुपियाँ पैसा भएदेखि म तँलाई भिक्षा दिने थिएँ, रुपियाँ पैसा दिने, तर मसित छैन। तर मसित नभएको कुरो म तिमीलाई दिन सक्दिनँ, तर जुन म कुरो मसित भएको कुरो म तिमीलाई दिन्छु। नासरतको येशूको नाउँमा उठ अनि हिँडडुल गर भनेर भन्दाखेरि त्यो लङ्गडा मान्छे, आमाको गर्भदेखि लङ्गडा भएर जन्मेको मान्छे, 40 वर्षको उमेर पुगिसकेको थियो, त्यो मान्छे उठ्यो अनि उठेर हिँड्न लाग्यो। अनि यो देखेर अरू मानिसहरूले पनि प्रभुमा विश्वास गरे। अनि केही दिनपछि 5000 मानिसहरू, हेर्नुहोस् त, प्रभुले भन्नुभएको थियो नि, मैले गरेको कामभन्दा पनि अझ ठुला कामहरू गर्नेछु। पत्रुसमा त यस्तो पवित्र आत्माले भरिएको मान्छे थियो अरे। प्रेरितको 5 अध्यायमा लेखेको छ, पत्रुस गल्लीबाट हिँडेर जाँदै बेलामा मानिसहरूले रोगी बिरामीहरूलाई ल्याएर सुताइराख्थे अरे। अनि पत्रुसको छाया मात्र पर्यो भने पनि रोगी बिरामीहरू निको हुन्थे। पत्रुसले छुनु पनि पर्दैन थियो। यति धेरै पवित्र आत्माको भरपुरी पाएको पत्रुसले उसको छाया मात्रै पर्दाखेरि पनि रोगी बिरामीहरू निको हुन्थे।
यस्तो कुरो त प्रभु येशूको जीवनमा पनि भएको थिएन। प्रभुले गर्नुभएको कामभन्दा अझ ठुला कामहरू पत्रुसको जीवनबाट भयो। अनि यसै कारण मैले भन्न चाहेको कुरो चाहिँ प्रियहरू, एलियालाई एलिसाले पछ्याएको पछ्याएकै पछ्याएको पछ्याएकै पछ्याएको पछ्याएकै पुरो रीतिले पछ्याएको कारणले नै यो अचम्मको घटना घट्यो, होइन? एलिसाले दोबर भाग पायो। एलियामा जुन आत्मा थियो त्यसको दोबर भाग। त्यसपछि बाइबलमा लेखेको छ, दोस्रो राजाको त्यो खण्डमा तपाईँ पढ्न सक्नुहुन्छ, अग्निमा रथ आयो अरे, अनि एलियालाई उठाएर लग्यो अग्निमय रथले। एलिसाले देख्यो, अनि एलियाले आफ्नो खास्टो तल छाडिदियो त्यति बेला हो। अनि एलिया त गयो अग्निमय रथमा स्वर्गमा गयो। अचम्मको कुरो नि, त्यो एलिया जसले अन्तमा गएर फेल खायो, अगमवक्ताको काम म गर्न सक्दिनँ भनेर हतार हतार एलिसालाई उसको ठाउँमा अभिषेक गरेर एक प्रकारले ऊ त असफल भएको नि, तर परमेश्वरले एलियालाई, उसको सेवकलाई, त्यस्तो अवस्थामा पुगेको मान्छेलाई पनि लिनका लागि अग्निमय रथ पठाउनु भयो स्वर्गबाट। अनि एलियालाई त्यो रथमा चढाएर परमेश्वरले स्वर्गमा लैजानुभयो। पछिबाट गइकन येशू मसीह जब डाँडामा गइकन चेलाहरूसँग पत्रुस, याकूब, यूहन्नासँग प्रार्थना गरेर जाँदै बेलामा प्रभुको जब रूपान्तर भयो, प्रभु एक महिमित रूपमा बदली हुनुभयो। दुईजना व्यक्तिहरू प्रभुसँग कुरा गरिरहेका थिए। एकजना चाहिँ एलिया थियो, अर्को चाहिँ मोशा थियो। त्यही एलिया जसले फेल खाएको थियो, त्यो एलिया जसले अगमवक्ताको काम त्यागेर एलिसालाई उसको ठाउँमा नियुक्त गरेको थियो, परमेश्वरले, प्रभु येशूले पछिबाट भेट्दै बेलामा त्यही एलियालाई त्यो डाँडामा भेट्नुहुन्छ। यसकारण तपाईँ र मैले प्रभुको सेवा गर्दा बेला कति कुरोमा हामी फेल खान्छौँ, हामी सायद राम्रो गर्न सक्दैनौँ कति कुराहरू, तर प्रभुले तपाईँ र मलाई चुन्नुभएको छ भने उहाँले आशिष दिइराख्नुहुन्छ। अनि प्रभुले छोड्नुहुन्न। एलिसाले त्यो खास्टो उठायो, एलियाले छोडिराखेको खास्टो दोबर आत्माको भाग पायो। आज प्रभुको पवित्र आत्मा पनि हामीले उठाउनुपर्छ, लिनुपर्छ, आफ्नो बनाउनुपर्छ, अनि हामी प्रभुको सेवा गर्न सक्छौँ। दोबर भाग प्रभुले हामीलाई शक्ति दिनुहुन्छ। यसकारण प्रभुलाई पुरा तौरले पछ्याउने, मूल्य चुकाउनलाई तपाईँ तयार हुनुहुन्छ? आउनुहोस्, प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। सबैजना आफ्नो शिर झुकाउनुहोस्। प्रभु, हामीले आज एलिसाको बारेमा सुन्यौँ। अस्तिको पालि हामीले कालेबको बारेमा सुनेका थियौँ, आज एलिसाको बारेमा सुन्यौँ। यिनीहरू जुनहरूले आफ्नो गुरुहरूलाई पुरो तौरले पछ्याए, अल्मल्याउने कुराहरू, अल्झाउने कुरालाई एकापट्टि पन्साएर भए पनि प्रभुका कुराहरूमा आफ्नो मालिकको पछि पछि हिँडेर मालिकको सेवा गर्नमा उनीहरूले समय दिए। फलस्वरूप उनीहरूको जीवनमा कति ठुलो आशिषहरू आयो, कति ठुलो ठुलो कामहरू उनले गर्न सके। आज हामीलाई पनि येशूका चेलाहरू भइकन प्रभुको पछि हिँड्न सिकाउनुहोस्। आफ्नो समय, आफ्नो शक्ति, आफ्नो सम्पत्ति, आफ्नो शरीर, आफ्नो सर्वस्व नै प्रभुको हातमा राखिदिनलाई हामीलाई जो अनुग्रह चाहिएको छ दिनुहोस्। अनि हामी पुरो तौरले प्रभुलाई पछ्याउन सकौँ, अनि हाम्रो जीवन पनि आशिषमय जीवन भएको होस्। हाम्रो प्रार्थना सुन्नुहोस्। यो वचनलाई त्यसै बिर्सेर जाने होइन। आज घर गएर पहिलो राजाको 19 अध्याय, दोस्रो राजाको 2 अध्याय, यी खण्डहरू पढ्नको लागि, पढेर ध्यान दिनको लागि, यस विषयमा विचार गर्नको लागि हामीलाई जो अनुग्रह चाहिएको छ दिनुहोस् भनी हामी बिन्ती चढाउँछौँ। प्रार्थना सुन्नुहोस्। आजको समय जो हाम्रो सबै जे त्यति हामीले यहाँ गऱ्यौँ, सबै कुरोलाई तपाईँलाई धन्यवाद। यहाँबाट बिदा भएर जान्छौँ। हाम्रो सँगमा हुनुहोस् अनि हामीलाई प्रशस्त आशिष दिनुहोस्।
अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहन्। आमेन। ल त सबैलाई।